अहिले गण्डकी प्रदेशले नियोजित ढङ्गबाट रातो नम्बर प्लेटको सवारी साधनलाई पनि कालो प्लेट सो सर चाहिँ यात्रु बोक्ने जुन किसिमको ऐन ल्याएको छ, यसको हामी घोर विरोध गरिरहेका छौँ। हामी तत्कालभन्दा तत्काल त्यो खारिजको हामी माग गर्न चाहन्छौँ। र यदि के भन्छ भने रातो प्लेटको सवारी साधनले कालो प्लेट सो सर चाहिँ यात्रु बोक्न पाउने हो भने कालो प्लेट के को लागि, किन चाहियो कालो प्लेट? आज तपाईँको रिकन्डिसनका चाहिँ हाउसहरूमा ठुला ठुला मल्टिनेसनल कम्पनीहरूले र चाहिँ अहिले पछिल्लो अवस्थामा भन्सार वृद्धि हुन्छ भनेर जो चाहिँ चोभारको चाहिँ बोर्डरमा, रसुवाको बोर्डरमा, केरला बोर्डरमा र के भन्छ रक्सोल बोर्डर लगायतका स्थानमा अत्याधिक मात्रामा गाडी आएर बसेका छन्। त्यसको डिजाइन पनि हो। त्यस कारणले आज एउटा ट्याक्सी किन्दाखेरि 45-50 लाख पर्छ, 40 लाख पर्छ, एउटा माइक्रो किन्न 80 लाख पर्छ, एउटा मिनी बस किन्न 50 लाख पर्छ, एउटा बस किन्न 1 करोड लाग्छ भने यदि अब 4 लाख 5 लाखमा राखेका रिकन्डिसनका रातो प्लेटको गाडीले यदि चलाउन पाउने भए अब किन 50-60 लाखका गाडी किन्नु पर्यो? यो अत्यन्त गम्भीर प्रश्न। अर्को प्रश्न के हो भने यो एउटा प्रश्न हो, देशव्यापी रूपमा मालवाहक र यात्रुवाहकको नाममा भारतीय नम्बर प्लेटका सवारी साधनले 72 घन्टा भने 3 दिन हो, 3 दिनमा यात्रुवाहक र मालवाहक सवारी साधन भारतीय नम्बर प्लेटकोले देशै खरानी हाम्रो बनाइसक्यो। नेपाली यात्रुवाहक सवारी साधन, मालवाहक सवारी साधन हाम्रो टोटल्ली रूपमा विस्थापित भइसक्यो। त्यस कारणले विस्थापित हुँदा हुँदा अब यो अहिले जुन रातो प्लेटलाई पनि दिने भने हामीले ब्यानरमा लेखेका छौँ सार्वजनिक यातायात बचाऊ भन्ने अभियान। हाम्रो यहाँ कुनै पनि राजनीतिक रूपको गन्ध होइन, राजनीतिक पार्टीको एजेन्डा लिएर हामी हिँडेका छैनौँ, कसै कुनै अभियन्ता कुनै दलहरूको हामीले बोकेर हिँडेका छैनौँ। नितान्त सार्वजनिक यातायात बचाऊ र गरी खान देऊ भन्ने वर्गको लागि यहाँ पछाडि हेर्नुहोस्, लाखौँ लाख नेपालका यातायात व्यवसायी र स्वरोजगार मजदुर 70% छन्। 70% मजदुरहरूलाई आज विस्थापित गर्ने ढङ्गबाट जुन किसिमको ऐन आएको छ, यो ऐन अविलम्ब ढङ्गबाट फिर्ता हुनुपर्छ भन्ने अर्को माग। अर्को कुरा के भने सर्वोच्च अदालतले निर्णय गरेको हिजो 2074 सालमा संसद ऐन 2034 अन्तर्गतको चाहिँ खारिज गरेको संस्थाको विषयमा सम्मानित सर्वोच्च अदालतले आजभन्दा 7 महिना पहिला हाम्रो फैसला गरेको छ। त्यो फैसला सम्मानित सर्वोच्च अदालतले गरेको फैसला किन कार्यान्वयन भएन, यसमा पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। लगायत पटक पटक नेपाल सरकारसँग गरेका मागहरू हामीले यातायात व्यवसायका समस्या र नेपालको यातायात व्यवसाय क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउने ढङ्गका हामीले पटक पटक नेपालका शक्तिशाली ट्रेड युनियन र महासङ्घहरूले संयुक्त रूपमा बुझाएका ज्ञापन पत्र विभिन्न टाइममा बनेका आयोगहरूमा छन्, त्यो आयोगहरू कार्यान्वयन हुनुपर्छ भन्ने अर्को कुराको माग राखेका छौँ। त्यस कारणले म फेरि पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, गण्डकी प्रदेशले त गल्ती गरो गरो, गण्डकी प्रदेशले त गल्ती गरो गरो, अब के भन्छ भने अब सङ्घीय सरकारलाई अनुरोध गर्छु आज माइतीघर मण्डलाबाट यो देशका सम्पूर्ण नेपालभरिका व्यवसायी र मजदुरहरू आज 8वटा घटकहरू जसरी बाहिर निस्केका छन्। सिंहदरबारले चाहिँ पक्का पनि सङ्घीय सरकारले हाम्रो कुरा सुन्छ। भोलिबाट हुने अनिश्चितकालीन घर ग्यारेजमा थन्काएर हाम्रो पेट बन्द गरेर गर्नुपर्ने आन्दोलन पक्का पनि हुँदैन। यदि हामी यति मात्रै भन्छौँ, सङ्घीय सरकारको सद्बुद्धि आउँछ र छलफल गर निकास निकाल्छ भन्ने अनुरोध हो। यदि यो भएन भने देशभरिका यातायात व्यवसायी अत्यन्त पराकाष्ठको अगाडि बढ्नेछन्। हामीले जीवनै फालेर हामी आन्दोलनमा गर्नेछौँ र फेरि पनि यहाँ कुनै किसिमको गन्ध नहोस्, कुनै वादी कसैलाई हामीले सहयोग गरेका होइनौँ, यो हाम्रो आफ्नो लागि सहयोग हो। धन्यवाद।